10 वर्षे सशस्त्र विद्रोहमा 13,000 भन्दा धेरैको ज्यान गयो। 2800 जना बेपत्ता भएको उजुरी छ। 700 अपाङ्ग भएका छन् भने हजारौं विस्थापित भएका छन् अनि सयौंको घर जग्गा कब्जा भएको छ। पीडितलाई न्याय दिन भन्दै सरकारले 2 वर्ष अघि दुईवटा आयोग पनि बनाएको छ। यो 2 वर्षमा ती दुई आयोग मेलमिलाप अनि बेपत्ता छानबिन आयोगले के काम गरे त? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको छानबिन गरी किनारा लगाउन बनाइएका दुईवटा आयोगले 2 वर्षमा के काम गरे त, यही विषयमा साझा सवालमा छलफल गर्दैछौँ। यो बहसमा आज हामीसँग हुनुहुन्छ सत्य निरुपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्यकिरण गुरुङ। त्यसैगरी हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता सत्य पहाडी, नेपाली काङ्ग्रेसका नेता कमला पन्त अनि बेपत्ता छानबिन आयोगका अध्यक्ष लोकेन्द्र मल्लेख। म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्छु। त्यहाँ पछाडि सानो बाबुको हात उठेको छ। बाबुले के भन्न खोज्नु भयो?
नुरब कार्की।
हजुर,
मेरो ठेगाना सिन्धुली डाँडी गुराँसे 8।
के भन्न खोज्नु भएको आज?
मैले चाहिँ यो प्रश्न सत्य पहाडीज्यूलाई भन्न लागेको, 18 वर्ष पछाडि शिक्षा खोइ के त हामी 18 वर्ष पुगेपछि बन्दुक बोक्नु पर्ने हो त भन्ने प्रश्न छ मेरो।
तपाईँले प्रश्न सोध्नुभयो, तपाईँले अघि गीत पनि गाउँदै हुनुहुन्थ्यो,
मेरो गीतको शीर्षक चाहिँ मेरो अन्धकारको। मेरो अन्धकारको जुन बाबा तिमी, मेरो अन्धकारको जुन बाबा तिमी, मेरो हृदयको मिठो धुन बाबा तिमी, मेरो हृदयको मिठो धुन बाबा तिमी, तिमीले दिने आशीर्वादले माथि माथि पुग्छु, तिमीले दिने आशीर्वादले माथि माथि पुग्छु, संसारमा उड्छु कहिले जुन तारा छुन्छु, संसारमा उड्छु कहिले जुन तारा छुन्छु, कहिले टेक्छु शिखरमा कहिले जङ्गल तार्छु, कहिले टेक्छु शिखरमा कहिले जङ्गल तार्छु, मधुमासको फुल बनेर सधैँ सुवास सर्छु, मेरो अन्धकारको जुन बाबा तिमी, मेरो हृदयको मिठो धुन बाबा तिमी। गुरु विनोद बानियाले लेख्नु भएको।
अनि तपाईँले चाहिँ कसको लागि गाउनु भएको?
बाबा
तपाईँको बाबा चाहिँ
हुनुहुन्न, जब म 22 दिनको थिएँ त्यो बेला बाबा बित्नु भएको थियो। अल्सान माओवादीले मारेको। अल्सान मलाई याद पनि छैन मेरो बाबा कस्तो देख्नुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो भनेर।
यहाँ कोसँग आउनु भएको? तपाईँ मम्मी तपाईँसँगै हुनुहुन्छ हो आमा?
मम्मी। हजुर।
कुरा गरौँ एकछिन तपाईँको आमासँग।
हस्।
नाम चाहिँ गीता कार्की, मेरो घर सिन्धुली डाँडी गुराँसे 8। प्रश्न नै गर्छु म सत्य पहाडीज्यूलाई। उहाँ शान्ति मन्त्री हुँदाखेरि द्वन्द्व पीडितको राहतहरू हिनामिना भयो र फ्युज भएर गयो भनेपछि हामी एकचोटि गएर उहाँसँग भेटेको पनि थियौँ। तत्काल यो राहत तपाईँहरूलाई नै आउँछ भन्नुभएको थियो। यो आज मलाई ताजै छ, उहाँलाई देख्ने बित्तिकै याद आयो। म उहाँलाई के भन्छु भने हिजो जनयुद्ध सुरु गर्नुभयो, हजारौँ नारीहरू विधवा बनाउनु भयो, हजारौँ छोराछोरी टुरा बनाउनु भयो, हजारौँ बाउआमाको टेक्नी बुढेसकालको टेक्नी लौरो एउटा भएका छोराहरू मारिदिनु भयो र अनि हजारौँ दाजुभाइहरू अङ्गभङ्ग बनाएर राखिदिनु भयो। र शान्ति सम्झौता पछिका रातहरू आफ्ना माओवादी लडाकुहरू जुन जुन मरे उनीहरूलाई चाहिँ शहीद घोषणा गरेर राहत दिनुभयो। उहाँकै पालामा उहाँहरूलाई राहत दिनुभयो र हामी सुरक्षाकर्मी द्वन्द्व पीडित कसैलाई पनि दिनु भएन।
सत्याजी,
त्यो युद्ध थियो, युद्ध निर्मम नै हुन्छ र त्यो युद्ध निर्मम थियो। त्यो बेलाको त्यो घटनालाई लिएर अहिले हेर्दा म उहाँप्रति संवेदना र सहानुभूति जाहेर गर्न चाहन्छु। दुवै पक्षबाट हताहत भएका, शहीद भएका, मृत्यु भएकाहरू सबैलाई 10 लाख चाहिँ पुर्याउने भन्ने राज्यले एउटा त्यतिखेर प्रतिबद्धता शान्तिप्रिय शान्ति सम्झौतामै गरेको थियो। त्यो अनुरूप एकमुष्ट ढङ्गले चाहिँ राज्यले, सरकारले चाहिँ निकासा गर्ने, दिन सक्ने जति तत्काल क्यास दिने र दिन नसक्ने जति एउटा ठुलो व्यवसायमा चाहिँ इन्भेस्ट गरिदिने उहाँहरूको नाममा भन्ने पोलिसी चाहिँ त्यो बेला गभर्मेन्टले चाहिँ लिएको थियो। त्यो अनुसार हामीले कोसिस गऱ्यौँ, तर सबैलाई बराबर गर्नुपर्छ भन्ने मन्त्रालयको सरकारको पोलिसी भएको हुनाले हामीले उहाँहरूलाई थप 3 लाख र अरू राहत चाहिँ हामीले प्रदान गर्न त्यो बेला सकेनौँ।
हजुर हस्, म एकचोटि सहभागीहरू कहाँ पुग्छु?
मेरो रबिन श्रेष्ठ, म भक्तपुरबाट। मेरो दाइ बेपत्ता भए लगत्तै आमा दौडेर जानुभयो, पहिला पुलिस चौकी जानुभयो, त्यसपछि आर्मी ब्यारेक जानुभयो। अनि त्यहाँ जाँदाखेरि चाहिँ हेर्न खोज्दाखेरि हेर्न दिएन र धेरै पटक प्रयास गरेपछि चाहिँ उहाँलाई चाहिँ टाढैबाट देखाइएको थियो र टाढैबाट हेर्दाखेरि मेरो दाइको अवस्था चाहिँ तिघ्राभन्दा माथिको पार्ट पुरै नाङ्गो र त्यहाँको मासुको चोक्टा निकालेर फालिएको अवस्था र मेरो आमाले चाहिँ सहन नसकेर यसो बढी हेर्न खोज्दाखेरि, अलि बढी चियाउन खोज्दाखेरि आर्मीको तर्फबाट चाहिँ एकदम मुख छाडेर गाली गर्ने जस्तो कुराहरू भयो। यो जघन्य अपराधलाई चाहिँ कसरी एड्रेस गर्ने, कसरी सम्बोधन गर्ने कुरा चाहिँ म चाहिँ सोध्न चाहन्छु।
सूर्य किरणजी।
हजुर, सुरुमा यता रिता बहिनीले भनेको कुरो र सानो बाबुले भनेको कुरो, 72 साल माघ 24 गतेको दिनमा हामीले नेपाल सरकारलाई एउटा प्रतिवेदन बुझाएका छौँ, जसमा कि हामीहरूले देखेको अनियमितताहरू वास्तविक पीडितले राहत प्राप्त गरेको छैन, नक्कली पीडितहरूले प्राप्त गरिरहेका छन्, जसको नेताहरूसँग पहुँच छ उहाँहरूले प्राप्त गरिरहनु भएको छ। जस्तै त्यो सानो बाबुले उठाएको के 18 वर्षपछि हामीले बन्दुक उठाउने, त्यो निश्चय पनि होइन। यहाँहरूले त्यो प्रतिवेदन हाम्रो अध्ययन गर्नुभयो भने पीडित भनेर नेपाल सरकारले पहिचान गरिसके पश्चात 3टा बालबालिकामा सीमित गरेको छ। हाम्रो भनाइ के छ भन्दाखेरि होइन, यदि 4वटा 5वटा पनि उहाँहरूको सन्तान छ भने ती सबैलाई उपलब्ध हुनुपर्दछ र 18 वर्ष उमेर होइन कि स्नातकोत्तरसम्म उहाँहरूलाई चाहिँ निःशुल्क शिक्षा चाहिँ उहाँहरूलाई प्रदान गरिनु पर्दछ। र उहाँहरूको गुनासो के रहिआएको छ भन्दाखेरि यो किस्ताबन्दीमा चाहिँ प्रत्येक वर्ष 1-1 लाख दिँदाखेरि हामीलाई केही काम पनि लागेन यो, त्यसले गर्दा एकमुष्ट हामीलाई प्राप्त भएको खण्डमा हामीहरूले के आफ्नो व्यवसाय थाल्ने गर्न सक्थ्यौँ, त्यो पनि हामीहरूले एकमुष्ट उपलब्ध गराइदियोस् भनेर चाहिँ सिफारिस गरेका छौँ र बारम्बार हामीले नेपाल सरकारसँग ताकेता गरिरहेका छौँ। र अहिलेसम्म भनौँ झन्डै झन्डै एक वर्ष हुन लागिसक्यो, त्यो अन्तरिम राहत जुन प्रदान गरिएको छ त्यो पनि अव्यवहारिक छ, अवैज्ञानिक छ, त्यसलाई वैज्ञानिक बनाइयोस् र उहाँहरूलाई व्यवहारिक ढङ्गले सहजता साथ त्यसमा चाहिँ पीडितहरूको पहुँच पुगोस् भन्ने नै यो आएको चाहिँ ध्येय रहेको छ।
हस्, म एकचोटि सहभागीहरू कहाँ पुग्छु? त्यहाँ छिर्के मिर्के सेतो र रातो टोपी लगाउने सहभागी,
नमस्ते, म शोभा विसी, म द्वन्द्व पीडित परिवार। मेरो नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो श्रीमान। सन्धि खर्क अर्घाँची 30को दिन दोहोरो भिडन्तमा चाहिँ श्रीमानको डेथ भएको। अघि मलाई सत्य पहाडेज्यू, पूर्व शान्ति मन्त्रीज्यूले जुन अघि सानो नाबालक बच्चा र बहिनीले उठाएको क्वेसनको जवाब दिनुभएको कुरामा मलाई फेरि पनि त्यही विषयमा अलिक प्रष्ट हामी नभएको कि उहाँले नदिनु भएको भन्ने कुरामा चाहिँ फेरि जोड्न चाहन्छु। नेपाल सरकारले विस्तृत शान्ति सम्झौता हुनुभन्दा अगाडि 7.5 लाख रुपियाँ नेपाली सेनालाई देशलाई भइपरि आयो, तपाईँहरू मर्न पनि तयार हुनुपर्छ है, भौतिक संरचना लगायत प्रधानमन्त्री बचाउन, राष्ट्रपतिलाई बचाउन र नेपाल सरकारका भौतिक संरचना बचाउनको लागि हिजो दोहोरो भिडन्तमा राज्यले युज गरेको थियो। नेपाली सेना बलिको बोका हो, नेपाल प्रहरी बलिको बोका हो र उहाँहरूलाई चाहिँ जति बेला राज्यलाई युज गर्न मन लाग्छ त्यति बेला 7.5 लाख रुपियाँ दिँदै विद्रोहीसँग लडाउने उहाँहरूको एउटा नेपाल सरकारको नीति हो भने हामी त्यो कुरालाई मान्दैनौँ।
तपाईँहरूलाई के भयो भने चाहिँ तपाईँलाई न्याय हुन्छ?
सुरक्षाकर्मी त्यति बेला को हुन् त पहिचान खुलाउन जरुरी छ। हामी दुवै पक्षको परिवार एउटै सोलो डोलोमा द्वन्द्व पीडितलाई हालिन्छ भने हामी त्यो कुरामा मान्दैनौँ।
हजुर हस्, धन्यवाद शोभाजी।
नमस्ते, म बिमला ढकाल, घर गोर्खा जिल्ला हर्मी गाविस। मेरो श्रीमान 2055 सालमा राज्य पक्षबाट गिरफ्तार गरी हालसम्म बेपत्ता हुनुहुन्छ राजेन्द्र ढकाल। सायद कमला दिदीले चिन्नुहुन्छ होला। मेरो श्रीमान कामको सिलसिलामा कानुनी साक्षरता कार्यक्रमको अभियानमा हिँड्दै गर्दाखेरि गिरफ्तार गरी अहिलेसम्म बेपत्तामा हुनुहुन्छ। उहाँ गोर्खा जिल्लाकै राजनीति गरेर हिँड्नुहुन्छ। बेपत्ता भएका परिवारहरूमा उहाँले अहिलेसम्म कतिचोटि भेटेर सन्देश आश्वासन दिनुभएको छ। हामी यो परिवारबाट तत्कालीन सरकारले प्रशासनले हाम्रा परिवारका सदस्यलाई थुतेर लग्यो, अहिलेसम्म कहाँ छ, के कुन अवस्था छ अज्ञात छ। तत्कालीन अवस्थामा हुँदा खाँदाको जागिर, सरकारी जागिर स्कुलमा मैले पढाउँदै थिएँ, त्यो जागिर छोडेर म विस्थापित हुनु पर्यो। त्यस अवस्थामा मेरो अवस्था सानो एउटा बच्चा चाहिँ स्कुल मसँग पढ्दै थियो भने अर्को दुधे बालक मेरो घरमा थियो। मैले घरमा पालेको एउटा भैँसी आँगनमा सुकाएको बिस्कुन उठाउन पाइनँ। मेरो बच्चा एकतिर, म अर्कोतिर भएँ, चिलबिल भयो। हामी यस्ता विस्थापितहरूको के सुनाइ गर्नुहुन्छ तपाईँहरूले?
हस् कमलाजी,
के छ आफ्नै पार्टीको लागि मात्रै भरण पोषण गर्नुहुन्छ कि?
पहिलो कुरा त म के निवेदन गर्न चाहन्छु भने अब युद्धको नियम युद्धरत पक्षले नमानिसकेपछि राज्यले सुरक्षाको व्यवस्था गर्नुपर्ने त्यति बेलाको बाध्यता थियो। छिटफुट कुराहरू गलत भए होलान्, होइन?
बेपत्ता हुनुहुन्छ होला नभन्नुहोस् न दिदी।
रायनजीकै कुरामा म जाँदैछु, पीडादायी कुरा हो, दुखद कुरा हो र मैले अघि भने युद्धको नियम कुनै पक्षले पनि पालना गरेन। निहत्था मान्छेलाई मार्न कुनै पक्षलाई पनि जरुरी थिएन।
म यहीँ आएँ।
रायनजीको घरमा मेरो कमजोरी भयो होला, माफ गर्नु होला, घरमा पुग्ने तपाईँलाई अलिकति मलमपट्टि लगाउने यो कुरा पुगेन होला। म यहाँहरूको अगाडि क्षमा
भूकम्प गएर मेरो घर भत्किँदाखेरि दिदी, भूकम्प गएर घर भत्किएर म जिल्लामा जाँदाखेरि तपाईँहरू लगायतका टिमहरू माओवादीका नेतासँगै हजुर पनि हुनुहुन्थ्यो। बारपाङको टिमलाई चाहिँ यता के भन्छ माओवादी जन घोषणा गरेको ठाउँमा ल्याएर विस्थापित पुनर्वास गराउने भनेर तपाईँहरू त्यो राजनीति गर्दै हुनुहुन्थ्यो। तपाईँहरूले मलाई देख्नु भएन, घर बनाउनु मेरो श्रीमान छैन, भएको एउटा घर पनि भत्किएको छ।
होइन, सुन्नु न,
हामी जस्ता पीडितको घरमा आत्मामा तपाईँहरू कहिले पुग्ने?
त्यो त दिदी यस्तो भएको छ भनेर मैले कहिले तपाईँले पनि त मलाई केही भन्नु भएन नि। म त जिउँदैछु, म त साथीहरूकै अगाडि छु। साँच्चै भन्यो भने पीडारत पक्षको पक्षमा मैले सधैँ वकालत गरिरहेको छु, तर त्यस्तो नकारात्मक सोच चाहिँ यहाँले राखिदिनु भयो भने मलाई पनि पीडा हुन्छ। त्यो पनि हिंसा हो। राहतमा विभेद भएकै हो, राहतमा विभेद गरेको छ। जो सत्तामा गयो ऊ यो लक्ष्मी कोइराला हुनुहुन्छ, 3 घन्टासम्म उहाँको श्रीमानलाई गएर ल्याएर रेस्क्यु गरेर लगेर हस्पिटलसम्म पुर्याउने पनि मौका नदिएर उहाँको श्रीमान बित्नुभयो। तर 50,000 मात्रै राज्यले दियो, 1.5 लाख दिइरहेको थियो त्यति बेला। किन त्यस्तो भयो? त्यति बेला पनि र पछिका शान्ति मन्त्रीहरूले पनि विभेद गरे। विभेदका घटनाहरू, विभेद गरेका अङ्कहरू, नम्बरहरू, व्यक्तिहरू, जिल्लाहरू र स्थानहरू मलाई थाहा छ। त्यसले गर्दा कोही पनि चोखो छु, कोही पनि राम्रो छु भन्न यहाँ जरुरी छैन।
हजुर, म एकछिनमा सत्य पहाडीजी कहाँ आउँछु यो प्रसङ्गमा। अहिले चाहिँ म लोकेन्द्रजी कहाँ पुग्न चाहेँ। तपाईँहरूसँग यस्तै कति छन् उजुरीहरू?
2971, 3000।
लगभग 3000 पुगेको छ। ती उजुरीहरूमा चाहिँ उल्लेख्य के के कामहरू भएका छन् त?
अब हामीले जुन प्राप्त उजुरीहरू छन् त्यसलाई 3 चरणमा सक्ने गरी प्रोग्राम बनाएर अगाडि बढिरहेछौँ। पहिलो चरणमा हामीले प्रारम्भिक छानबिनको काम सुरु गरेका छौँ र त्यो करिब करिब अन्तिम अवस्थामा 1-1.5 महिनामा हामी सक्ने उसमा लागेका छौँ। दोस्रो चरणको काममा हामी प्रारम्भिक अनुसन्धानको काम पनि करिब करिब अन्तिम चरणमा पुर्याइसकेका छौँ। त्यसमा अब जस्तो कि पीडितहरूले अन्त कहाँ कहाँ उजुरी दिनुभएको छ, सबै ठाउँबाट त्यो उजुरीहरू झिकाउने, त्यो प्रमाणहरू झिकाउने, अरू के के बुझ्नुपर्ने छ, अब यो प्रक्रियालाई अगाडि बढाउनु पर्ने हो कि यहीँ टुङ्ग्याउने हो, यसमा पनि करिब करिब हामी निष्कर्षमै पुगिसकेका छौँ। 1-1.5 महिनामा सकिन्छ। सकिसकेपछि हामी विस्तृत अनुसन्धानतिर जान्छौँ।
भनेपछि विस्तृत अनुसन्धान हुन सुरु हुनुभन्दा अगाडि नै तपाईँहरूको चाहिँ म्याद सकिनेवाला छ।
सम्बन्धित पक्ष हजुर, यो माघ 27 गतेसम्म छ हाम्रो।
म्याद चाहिँ माघ 27 गतेसम्म। हजुर सूर्य किरणजी, त्यतिखेरसम्म गर्न सकिने कामहरू चाहिँ के के हुन्छन्?
होइन, अब हामीहरूले जुन सक्नुपर्ने काम हाम्रो ऐन र नियमअनुसार सकेर बसिरहेका छौँ। झन्डै झन्डै हामीसँग 59,000 उजुरी हामीलाई प्राप्त भएको छ र उजुरी आउने क्रम जारी नै छ अझ पनि। र हामी के चाहन्छौँ भन्दाखेरि सत्य तथ्य पत्ता लगाउन लागि घटनास्थलमा हामी पुग्नुपर्छ। त्यसको लागि हामीले जिल्लाबाटै अध्ययन अर्थात् छानबिन हामीले सुरु गर्नुपर्ने हुन्छ। सुरुमा 7वटा प्रदेश छ, 7वटा प्रदेशमा प्रारम्भिक हाम्रो मुकामहरू खडा गर्ने, त्यसको मापदण्ड हामीले दसैँ अगाडि नै नेपाल सरकारलाई उपलब्ध गराएका हौँ। अहिलेसम्म हामीलाई प्राप्त हुन सकेका छैन र नेपाल सरकारबाट स्वीकृत नभएको हुनाले हामीले चाहिँ काम गर्न अप्ठ्यारो परिरहेको छ।
खास तपाईँहरूलाई काम गर्न के के कुराले चाहिँ कहाँ कहाँ अप्ठ्यारो पारेको छ त्यो बताइदिनुहोस् न।
होइन, जस्तो अब हामीहरूले कार्यालय स्थापना गर्न पाएका छैनौँ भनेपछि काम कसरी सुरु गर्ने?
2 वर्ष हुन लाग्यो।
8.5 महिना नियमावली नेपाल सरकारले रोकेर राखिदियो। नियमावली प्राप्त हुने बित्तिकै अब हामीहरूले उजुरी आह्वान गऱ्यौँ र उजुरी प्राप्त हुने साथै हामीले मापदण्ड हामीले चाहिँ भनौँ न आयोगबाट निर्णय गरेर नेपाल सरकारलाई उपलब्ध गरायौँ र त्यो अहिलेसम्म स्वीकृत हुन सकेका छैन। यो अब 2 महिनामा हामीहरूले 59,000 उजुरी छानबिन गरेर सम्पूर्ण सिद्ध्याउँछौँ भनेर चाहिँ भन्न सक्ने अवस्थामा छैनौँ र त्यो गर्न पनि सक्दैनौँ।
उजुरी कहिलेसम्म हाल्न पाइन्छ, के छ व्यवस्था?
होइन, उजुरी अहिले पनि हुलाकबाट हामीलाई प्राप्त भइरहेको छ।
समय केही छ अझै तोकिएको? अझै कतिजनाले सुनिराख्नु भएको छ, अझै कसैले हाल्न पाउनु भएको छैन भनेदेखि?
होइन, यहाँ चाहिँ भनौँ नि अब कसैले उजुरी दिन छुट गर्नुभएको छ भने म यहाँहरूलाई विनम्र के अनुरोध गर्दछु भन्दाखेरि यदि यहाँहरू काठमाडौँमै हुनुहुन्छ भने बबर महलमा हाम्रो कार्यालय हामीले स्थापना गरेका छौँ। बिमला ढकालजीको प्रश्न आयो, त्यसले गर्दाखेरि यदि यहाँले चाहिँ भनौँ न यातना र विस्थापनको विरुद्धमा यदि उजुरी दिनुभएको छैन भने यहाँलाई चाहिँ म के जानकारी गराउन चाहन्छु भन्दा आयोगलाई त्यो विषय घटनाको बारेमा जानकारी गराइदिनुहोस्, कहाँ यहाँलाई कस्तो प्रकारको यातना प्राप्त भएको थियो। निश्चय पनि आयोगले भोलिको दिनमा त्यसलाई आफ्नो अनुसन्धानको परिधिभित्र लिएर यहाँसँग सम्पर्कमा रहेर त्यसलाई चाहिँ अगाडि बढाउनेछ र यहाँलाई न्याय प्रदान गराउनेछ।
हस्, म एकचोटि सहभागी कहाँ पुग्छु।
हजुर सबैलाई नमस्कार, मेरो नाम टङ्कनाथ रिजाल। मैले दुईटा आयोगका अध्यक्षहरूलाई क्वेसन सोध्न चाहन्छु। उहाँहरूले एक तरिकाबाट काम गर्दै हुनुहुन्छ, म्याद पनि सकिँदैछ भन्ने सुनिएको छ। के यत्रा पीडितहरूले यत्रा उजुरीहरू दिएका छन्, छानबिनहरू हुन्छ सत्य द्वन्द्व पीडितहरूले अथवा सरकारी पक्षबाट साँच्चीकै वास्तविकता उनीहरूले पाउँछन् त उनीहरूले न्याय पाउलान् कि नपाउलान्? तपाईँहरूले के भन्न सक्नुहुन्छ यसको बारेमा? तपाईँहरूलाई राजनीतिक हस्तक्षेप पनि छ भन्ने मैले कता कता सुने, त्यो वास्तविकता हो? यस्तो आयोगमा पनि राजनीतिक हस्तक्षेपता भयो भने के हुन्छ? वास्तविकता पीडितहरूले के भन्लान् त्यो? यो मेरो हजुरहरूलाई क्वेसन है।
धन्यवाद रिजालजी तपाईँलाई। मैले लोकेन्द्रजीबाट जवाफ लिएँ,
उहाँको भनाइ वास्तवमा जायज कुरो हो। आयोगको अब म्याद सकिन 2 महिना मात्रै बाँकी छ र यो 2 महिनामै सबै काम हामी सकिहाल्छौँ भन्ने भन्न पनि मिल्दैन। हाम्रो अर्को आयोगको अध्यक्षजीले पनि भन्नुभयो, सम्भव पनि छैन। त्यसपछि पनि 1 वर्षसम्म म्याद थप्न सक्ने नेपाल सरकारलाई अधिकार छ। यदि साँच्चीकै पीडितको हकमा काम होस् भने नेपाल सरकार चाहन्छ भने म्याद थप दिनै पर्ने हुन्छ। हाम्रो आयोगमा अहिलेसम्म कुनै पनि किसिमको राजनीतिक हस्तक्षेप चाहिँ भएको छैन, गर्न दिएको पनि छैनौँ हामी।
तर त्यसको कारण तपाईँहरूको काममा कठिनाई अप्ठ्यारो चाहिँ भएको छ कि?
अप्ठ्यारो त भएछ। बेपत्ता पारिएको व्यक्ति जसले चाहिँ तिनीलाई बेपत्ता पारे त्यस्तो पीडकलाई सजाय गर्ने नेपालमा कानुन छैन। हामी सुरुदेखि नै सरकारसँग भनिरहेछौँ कि यो कानुन बनाइदिनुहोस्, हामीले सत्यको खोजी गरौँला, तर पीडकलाई सजाय गर्ने कानुन भएन भने यो अनुसन्धानको पनि केही मतलब हुँदैन। त्यसले यो क्षेत्रमा चाँडोभन्दा चाँडो र ऐन बनाएर सहयोग गर्नु पर्यो भनेर सरकारमाथि हामीले चाहिँ दबाब दिइरहेछौँ। अब यत्रो मुद्दाको अनुसन्धान गर्नुपर्नेछ, प्रत्येक पीडितको घर घरमा जानुपर्नेछ, साक्षी प्रमाणहरू बुझ्नुपर्नेछ। त्यसको लागि पर्याप्त मात्रामा हामीलाई कर्मचारीको आवश्यकता हुन्छ। पटक पटक माग गर्दा सरकारले त्योतर्फ पनि ध्यान दिन सकेका चाहिँ छैन। बजेटको समस्या चाहिँ छ। यी सब कुराहरूमा सरकारले हामीलाई चाहिँ सहयोग गर्यो भने निश्चित रूपमा हामी सफल हुन सक्छौँ।
हजुर, अब तपाईँको प्रश्नको जवाफ चाहिँ मैले एक फेर नेताज्यूहरूबाट लिनुपर्ने देखियो। तपाईँहरू दुवैजना सत्तारूढ दलकै हुनुहुन्छ, अब सत्याजी प्रधानमन्त्रीकै दलको भएको हिसाबले यस्तो महत्त्वपूर्ण मुद्दामा पनि बजेट अभाव, कर्मचारी अभावले कामै रोकियो भनेर भन्नुपर्ने कस्तो अवस्था सृजना गरेको तपाईँहरूले?
पहिलो कुरा उहाँहरूलाई अप्ठ्यारो परेका चाहिँ ऐनमा चाहिँ अवरोधहरूलाई फुकाउनुपर्छ। प्रधानमन्त्रीबाट पनि यो कुरा अव्यक्त भइरहेको छ। राजनीतिक दलहरू सबै प्रतिपक्षी सत्तापक्षी सबै राजनीतिक दलहरूसँग यो कुराको छलफल भइरहेछ। र अर्को कुरा होइन, त्यो होइन, यी दुइटै आयोगलाई चाहिँ साधन स्रोत सम्पन्न बनाउनु पर्छ भन्ने सोच सबै पार्टीहरूको छ।
आफूलाई कसरी सजिलो बनाउन सकिएला भन्ने विषयमा चाहिँ छलफल हो कि?
र कार्यान्वयनमा जाँदाखेरि केही प्राविधिक कमी कमजोरी भएका छन्, त्यसलाई सुल्झाउनको लागि हामी हाम्रो दलको तर्फबाट अवश्य पनि प्रधानमन्त्रीज्यूलाई हामी घचघच्याउँछौँ।
म एकचोटि सहभागी कहाँ पुग्छु।
नमस्ते, म शान्ता अधिकारी, घर सिन्धुली। अघि कमला दिदीले भन्नुभयो के अरे युद्धको नियम भएन भनेर। के अरे मेरो श्रीमान बाटोमा हिँडिरहेको अवस्थामा 2060 साल कार्तिक 12 गते सुरक्षाकर्मीले निशस्त्र अवस्थामा कब्जामा लियो। त्यसपछि भैरवनाथ गढमा लगेर बेपत्ता बनायो र अहिलेसम्म सार्वजनिक गरिएको छैन। न्यायको पालना त राज्य पक्षले गर्नु पर्यो नि। र म अर्को बेपत्ता आयोगका अध्यक्षज्यूलाई भन्छु, हामीले कहिले न्याय पाउने? 2 वर्षमा उजुरी सङ्कलन गर्नुभयो, अब सबै छानबिन गरेर हामीले न्याय पाउन अझ कति वर्ष लाग्ने हो?
हस्, धन्यवाद शान्तिजी। हजुर,
नमस्कार, मेरो घर सुदूरपश्चिम अछाम जिल्ला हो। मेरो छोरा पुर्ख्यौली घर अछाम जाँदाखेरि माओवादी पक्षले त्यहाँबाट कहाँ विपत्ता गर्यो 2060 सालमा। 2060 सालमा मेरो दिमाग पनि छैन, होस पनि छैन। मैले न्याय पाउन कि के न के का लागि के कारण भन्दा लागि अहिलेसम्म तिथि मिथि दिनबार केही पनि दिएको छैन। सोद्धाखेरि मेरो श्रीमानलाई मैले रात दिन हुलचेयरमा घुमाएर हिँडेकी छु। मेरो बुढाकालको सहारा लौडी मेरो भाँचेर माओवादीले मलाई एउटा केही कानुन धेकाउनु पर्यो नि।
एउटा निर्दोष सानो बच्चालाई लिएर केही अथवा राजनीति गर्ने बाबुको केही गल्ती भए पनि त जसले गल्ती गर्यो उनले पाउनु पर्यो कि पाउनु परेन? मेरो बच्चा छोरालाई लिएर अहिले मलाई यसरी तर्पाएन, यसरी
भनेको अलिकति तपाईँले भन्न खोज्नु भएको बुवाले राजनीति गर्नुभएको कारण तपाईँको छोरालाई
मेरो छोराले गरेको हो कि नत्र के त? मेरो सानो बच्चा काठमाडौँ पढ्ने छोराले अचम्म देखेकै छैन, जर्मन मात्रै लिएको, यहीँ हुर्किएको हो। घर जाँदाखेरि आफ्नो पुर्ख्यौली घरमा घुमेर आउँछु भन्दाखेरि त्यहीँबाट कहाँ लियो, कसो गर्यो, के गर्यो, किन के का लागि भन्ने पनि मैले केही जानकारी पाएकी छैन अहिलेसम्म। म तर्पिरहँदाखेरि पनि प्रभु मलाई मेरो तिथिमिति त देऊ, मेरा छोराको केही पूजापाठ गरौँला भन्दाखेरि दशाङ्लाको बिन्ती गर्दाखेरि मैले अहिलेसम्म केही पनि पाएकी छैन। यसरी बाँच्नु पर्ने नियम कुन देशमा छ रे, कहाँ छ लौ भन्नु, के का लागि छ यो? कि त हामीलाई गोली हानी हामीलाई पनि मार्नु पर्यो, आमा बुवालाई बुढाकालाई सहारा। मेरा श्रीमानलाई अहिले मैले हुलचेयरमा घोचाउँदै हिँड्दै गरेकी छु। भगवान्, मैले नियम पाउनु पर्यो, तपाईँ घाउ मात्रै सर्काउने हो कि हामीलाई एउटा नियम पनि दिनुपर्छ। हाम्रो छोराछोरीलाई यसरी हामीलाई डुलाएर मर्नु छैन।
कमलाजी कहाँ पुग्न चाहे, कहिले पाउने न्याय उहाँहरूले?
2 वर्ष लगभग हुन लागिसक्यो। सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग दुईटा बनेको छ। अन्यायमा बाँच्न परेकालाई न्याय दिलाउँछन् भनेर राजनीतिक पार्टीहरूले प्रतिबद्धता जाहेर गरेकै हो। म छिटो सरकारले यसलाई चाहिँ पुरा गरोस् भनेर म पनि यहाँबाट माग गर्न चाहन्छु।
तपाईँ आफै सरकारको,
सरकारकै दलको सदस्य हुँदा हुँदै पनि म किन ढिलो गरेको हो भन्ने प्रश्न म पनि गर्न चाहन्छु।
तपाईँसँग पनि जवाफ छैन।
जवाफ मसँग चाहिँ यसमा किन ढिलो भएको भन्ने कुराको जवाफ चाहिँ मसँग छैन। ऐन बनाएका छौँ, नियम बनाएका छौँ, नपुगेको भए हामी ऐन नियमहरू संशोधन गर्न तयार छौँ संसदबाट।
सूर्य किरणजी,
72 जिल्ला भ्रमण गऱ्यौँ, त्यहाँ गएर चाहिँ हामीले प्रत्यक्ष रूपमा पीडितहरूसँग चाहिँ अन्तर्क्रिया गऱ्यौँ र यहाँ केही प्रश्नहरू उठेका छन्। जस्तो रविन श्रेष्ठजीले चाहिँ जघन्य अपराधलाई कस्तो कारवाही गर्नुहुन्छ भन्ने कुरो राख्नुभएको छ। त्यो चाहिँ अपराधको र घटनाको प्रकृति हेरेर यो आयोगले निर्णय लिनेछ। जघन्य अपराधलाई यदि यो आयोगले क्षमादान प्रदान गर्ने हो, त्यस्तोमा कारवाही नगर्ने हो भने म यहाँहरू सबैलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि मानव अधिकार उल्लङ्घनका विषयहरू, यो कुरो मैले बारम्बार भन्दै आइरहेको छु, जिम्मेवार पदमा बसेका व्यक्तिहरूलाई पनि भन्दै आएको छु र यहाँहरूलाई म पुनः भन्न चाहन्छु, यदि हामीहरूले कारवाही नगर्ने हो भने भोलिको दिनमा अन्तर्राष्ट्रिय क्षेत्र अधिकार यसप्रति आकर्षित हुन्छ र नेपालमा भएका घटनाहरू बाहिरका अदालतहरूमा छानबिन हुनेछन्, जुन कि एउटा सार्वभौमको राष्ट्रको लागि शोभनीय कुरो होइन। अर्को कुरो चाहिँ टङ्कनाथजीले भन्नुभयो पीडितले न्याय पाउँछन् कि पाउँदैनन्। पीडितलाई न्याय दिलाउनलाई नै हामीहरू यो आयोगमा बसेका छौँ र जहाँसम्म राजनीतिक हस्तक्षेपको कुरो छ, अहिलेसम्म हाम्रो आयोगमा राजनीतिक हस्तक्षेप भएको छैन।
हस्तक्षेपकै कुरा गर्दाखेरि चाहिँ केही समय अगाडि संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिसँगको छलफलमा चाहिँ सत्य निरुपण र मेलमिलापको प्रक्रिया असफल भए यसै विषयलाई लिएर मुलुकमा अन्तर्राष्ट्रिय हस्तक्षेप हुने भनेर भन्नुभएको थियो।
श्रीलङ्कामा तपाईँको के भन्दाखेरि तामिल विद्रोहीहरूलाई राजापक्षको सरकारले पराजित गर्यो, त्यहाँ मानव अधिकार उल्लङ्घन घटनाहरू घटेका छन्, आयोग गठन गर्नुहोस् भनेर श्रीलङ्कन सरकारलाई भन्ने कार्यहरू उहाँहरूले मान्नु भएन। संयुक्त राष्ट्रसङ्घले प्रस्ताव पारित गरेर त्यहाँ चाहिँ आयोग गठन गर भन्यो है। भोलिको दिनमा चाहिँ भनौँ नि मानव अधिकारका गम्भीर प्रकृतिका घटनाहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ भने यो असक्षम राष्ट्र साबित हुनेछ, प्रमाणित हुनेछ। एवं प्रकारले संयुक्त राष्ट्रसङ्घको प्रस्तावबाट यहाँ विदेशीहरूको आयोग गठन हुनेछ।
मैले एक सेकेन्ड लिएँ है यसमा उहाँकै कुरामा।
हजुर कमलाजी,
हामीले संयुक्त राष्ट्रसङ्घको महासन्धिमा, मानव अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेका छौँ र धेरै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हामीले आफ्नो सहमति प्रकट गरेका छौँ। विश्व कानुनहरूलाई हामीले मान्नुपर्ने अहिलेको अवस्था छ।
धन्यवाद। यहाँ समितिमा भएको, संसदमा भएको छलफलकै क्रममा लोकेन्द्रजीले पनि भन्नुभएको थियो भोलिका दिनमा नेपाली नेता र कर्मचारीलाई भारतको रक्सौलमै पक्राउ गरी दिल्लीको अदालतमा मुद्दा चल्न सक्छ भनेर। अलिकति प्रश्न पारिदिनुहोस् न, के भन्न खोज्नु भएको?
अब त्यो भन्न त स्वाभाविकै हो। यदि हामी आफ्नै देशभित्र यो समस्यालाई समाधान गर्न सकेनौँ, पीडितको पीडा कम गर्न सकेनौँ भने यसको त क्षेत्राधिकार अन्तर्राष्ट्रिय स्तरको पनि छ।
देशभित्रै समाधान गर्न चाहिँ के कुराले रोक्छ त उसो भए?
त्यसको लागि त्यही दुईवटा आयोगलाई सफल पार्नु पर्यो, सरकारले यसलाई सहयोग गर्नु पर्यो, अनि मात्रै हुन्छ।
असहयोग भइरहेको छ तपाईँहरूलाई सरकारबाट?
अघि मैले दुई तिनवटा कुरा निवेदन गरेँ नि, जस्तो कि अब ऐन छैन, बेपत्ता पार्ने व्यक्तिलाई कानुनको दायरामा ल्याउने कानुन चाहिँ छैन भने सत्यको खोजी गएर पनि के गर्ने? जब पीडितलाई न्याय नै दिलाउन सकिएन भने त त्यो त काम त छैन आएको।
म फेरि सहभागीका पुग्छु, त्यहाँ तेस्रो लहरमा ज्याकेट लगाउने सहभागी।
नमस्कार, म केशव खनाल, घर स्याङ्जा। मेरो द्वन्द्वमा बुवा बेपत्ता हुनुहुन्छ।
सर्वप्रथम त म दुईजना राजनीति गर्ने नेत्रीहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूको 6 महिना कहिले आउँछ? कति वर्षको 1 महिना हुन्छ, 6 महिना कहिले आउँछ? अनि आयोगलाई मैले सोध्न चाहन्छु, तपाईँहरूले पनि उही संविधान सभा जस्तै हुन्छ भनेर म्याद थप्दै थप्दै गएर
6 महिनाभित्र सत्य निरुपण तथा मेलमिलाप आयोग गठन गर्ने भनेको विषयमा भन्नुभयो तपाईँले।
जागिर खान्छौँ भन्ने मनस्थिति छ भने आजै छोडिदिनुहोस्। न्याय दिन सक्दैनौँ भन्ने लागेको छ भने तपाईँहरूले आजै राजीनामा दिनुहोस्, होइन भने लेखेर ल्याउनुहोस्, यति गतेसम्म यति समयमा हामीले तपाईँहरूलाई न्याय दिन्छौँ भनेर। यदि तपाईँहरूले हामीलाई सरकारले सहयोग गरेन, हामीले गर्न पाएनौँ भन्नुहुन्छ भने, जागिरे मनस्थिति छैन भने तपाईँहरू राजीनामा दिएर रत्न पार्कमा आउनुहोस्, हामी सँगै धरना बसौँ। कति समय बस्नुपर्छ, हामीले कति वर्ष कुर्ने, हामीले पढ्न पाएनौँ, लेख्न पाएनौँ, मेरो बुवा कहिले आउने तपाईँहरूले भन्न सक्नुहुन्छ? कमलाजीले भन्नुभयो उहाँ युद्ध होइन यो हिंसा हो भनेर। तपाईँहरूकै राज्य पक्षको टिचर हो मेरो बुवा, अनि तपाईँहरूकै सेनाले लगेर अहिलेसम्म बेपत्ता पारेको छ। त्यो कसले हिंसा हो कि के हो त्यो तपाईँ भन्न सक्नुहुन्छ भने अब तपाईँहरूले भन्नुहोस्, आजको यो साझा सवालको फोरमबाट कहिलेसम्म तपाईँहरूले न्याय दिनुहुन्छ यहाँ सबै भएका पीडितहरूलाई? दिन तोकेर भन्नुहोस्, त्यो दिनसम्म हामीले कुर्छौँ। होइन भने आजैबाट तपाईँहरूले राजनीति गर्न छोड्नुहोस्, जनताको लागि राजनीति गर्नुहुन्न, आफ्नो लागि मात्रै राजनीति गर्नुहुन्छ भने नै पनि जनता तपाईँहरूका कार्यकर्ता हराउँदाखेरि तपाईँहरूले केही गर्न सक्नुहुन्न, कसका लागि राजनीति गर्नुहुन्छ?
हजुर हस्।
छोड्नुहोस् ठाउँ। म यति भन्न चाहन्छु।
सत्याजी,
उहाँको कुरामा म एकदमै सहमत छु र यो दुईटा आयोगहरू जसरी सहज हुन्छ, पीडितलाई जसरी न्याय दिन सकिन्छ, कुनै पनि हिसाबले यसलाई चाहिँ बन्धक बनाउनु हुँदैन। दुईटा कानुनलाई, दुईटा आयोग छिटो बन्नुपर्छ भनेर म त्यतिखेर पनि म शान्ति मन्त्री हुँदाखेरि नि मैले मेरो पार्टीभन्दा अलग भएर मैले मेरो आफ्नो आवाज बोलेको छु। त्यो बेला अनि 6 महिनाभित्रमा आयोग बन्नुपर्छ र 6 महिनाभित्रमा चाहिँ कार्य सुरु हुनुपर्छ भन्ने थियो। हामीले यसलाई अगाडि बढाउँ, यसलाई तन्काउने या खुम्चाउने अथवा विदेशी शक्तिहरूलाई गुहारेर शक्ति केन्द्रहरूका चाहिँ विभिन्न चाहिँ अब संशोधन प्रस्तावहरू ल्याएर हुलेर यसलाई ढिलो नगराउँ भनेर तितो कुरा बोल्ने मान्छे मै हो। मेरो आफ्नो राजनीतिक दललाई पनि मैले भनेको छु, न्याय दिन सकिन्छ, यसलाई सफल बनाऊ, अगाडि बढाउँ, होइन भने नेपाली जनतालाई नढाँटौँ भन्ने कुरो मैले अहिले पनि भनिरहेको छु।
सूर्यकिरणजी, अब उहाँले भने जस्तै उहाँहरूलाई न्याय दिने कि उहाँले अनुरोध गरे जस्तै रत्न पार्क गएर बस्ने त?
होइन, अब केशव खनालजीले जुन प्रश्न उठाउनु भयो, यदि यो आयोगको केवल म्याद थप गरेर जागिर खुवाउने चाहिँ विचार यदि राजनीतिक दलहरूले राखेछन् भने उहाँहरूले त्यस्तो नसोचे हुन्छ। म जागिर खान आएको होइन, माघ 26 गतेसम्मको अवस्था म हेर्छु र यदि आयोगले काम गर्ने उपयुक्त वातावरण भएन भने म यो आयोगमा बस्दिनँ भनेर मैले जिम्मेवार ठाउँमा भनिसकेको छु। आज म त्यही कुरा माघ 26 मेरो 2 वर्षको मैले शपथ ग्रहण गरेको छु।
माघ 26 सम्म चाहिँ बस्ने।
त्यसले गर्दाखेरि अझ पनि म के आश गर्छु भन्दाखेरि 58,000 उजुरी जुन मसँग परेको छ त्यसले पनि मलाई एउटा नैतिक बन्धनमा बाँधेको छ। पीडितहरूले एउटा विश्वास गरेर यो आयोगले न्याय दिन्छ भनेर उहाँहरूले त्यो आशका साथ भन्यो भने उजुरी चाहिँ हामीहरूसँग दर्ता गराउनु भएको छ र मैले त्यसलाई चटक्क त्यत्तिकै छोडेर त्यति गैर जिम्मेवार भएर पनि हिँड्न मिल्दैन।
म एकचोटि सहभागी कहाँ पुग्छु त्यहाँ।
नमस्कार सबैजनालाई। सूर्य किरण सरलाई हामीले सुरक्षाकर्मी तिनटै निकायले पोहोर मङ्सिर 19 गते पनि हामीले भद्रकालीमा कार्यक्रम गर्दाखेरि बोलाएका थियौँ। तर हजुरले हुन्छ हुन्छ हुन्छ, हाम्रो तपाईँहरूको मुद्दा एकदम अघि बढ्छ, तपाईँहरूले नगरे कसले गर्छ भनेर भन्नुभयो र अहिले ख्वास तामेलीमा हाम्रो तिनटै सुरक्षाकर्मीको मुद्दा चाहिँ तामेलीमा हालेर अरू द्वन्द्व पीडितको मात्रै मुद्दा अगाडि बढाउनु भयो। हजुरले यो गर्न खोजेको कुरा के हो? के हामी सुरक्षाकर्मी चाहिँ हामी द्वन्द्व पीडित होइनौँ? हामी सम्पूर्ण आन्दोलन गर्न तयार छौँ। सम्पूर्ण हामी के अरे परिवारले आन्दोलन गर्दा तपाईँले के गर्नुहुन्छ? तपाईँ जागिरमा राजीनामा दिएर जान गएर सुख पाउनुहुन्न, राजीनामा किन दिन्छु भन्नुहुन्छ अहिले? र अर्को कुरा पन्थज्यू, हजुरले नै 50 लाख रुपियाँ पैसा मूल्य तोक्नु भएको हजुरहरूले नै हो। हाम्रो नेपाली सेनालाई टाउको काटेर ले प्रचण्डको 50 लाख रुपियाँ पैसा हामी दिन्छु भनेको हजुरले हो। तर आज किन हामीलाई 7.5 लाखको बिल्ला लाउनुहुन्छ हजुरले? तपाईँहरूले मुन्टा समातेर घोचारेर लगाएको हो यो नेपाल प्रहरी र हाम्रो के अरे नेपाली सेनालाई। तर हजुरले अहिले हामी पीडित भएको बेलामा के हजुर कुर्सी मात्रै ओकेटेर बस्न जानुभएको हो? हाम्रो 5 लाख रुपियाँ पैसा अहिले सबै द्वन्द्व पीडितलाई अरू द्वन्द्व पीडितलाई बाँड्दैछ भने हामी त्यो बारे शान्ति मन्त्रालयबाट हामी वञ्चित छौँ। हामीले 1 लाख रुपियाँ पैसा मात्रै पाएका छौँ।
हजुर धन्यवाद। मैले सुरक्षाकर्मी यहाँ अघिल्लो लहरमा व्हिलचेयरमा हुनुहुन्छ तपाईँ, अलिकति तपाईँको अनुभव सुनाउ न।
नमस्ते, म सन्त कुमार श्रेष्ठ, तनहुँ हो मेरो घर।
हजुर,
अनि मेरो के अरे प्रश्न चाहिँ सत्य पहाडीज्यू र अब सूर्यकिरणज्यूलाई, अब हामी जस्तो मान्छेहरूले चाहिँ अब खास यो जीवन निर्वाह भत्ता भनेर दिएको छ, तर हामीले चाहिँ पाएको छैन। हामी जस्तो धेरै नै छ। अब यसको चाहिँ पुनर्मूल्याङ्कन हुन्छ भनेर चाहिँ 68 साल चैतबाट चाहिँ पास भएको सत्य पहाडीज्यूकै पालामा हो होइन। अब त्यहाँदेखि चाहिँ हामी लड्न छोडेको छैन, लडेको लडेछ। पहिला कार्यदल भन्यो, कार्यदलमा के अरे निवेदन दियौँ, त्यसले पनि केही गरेन। अहिले मेलमिलाप आयोगले गर्छ भनेर भन्यो, त्यसले पनि केही गरेको छैन। अब कहिले हुन्छ त भनेर चाहिँ भनेर।
अर्को सहभागीको पनि मैले सुन्छु, बैशाखी लिएर आउनु भएको। ए ल तपाईँको,
नमस्ते, मेरो नाम तिलक पोखरेल, घर स्याङ्जा। हजुर, मेरो कम्मरभन्दा मुनि चल्दैन, लुलो छ।
ए हजुर,
म द्वन्द्वको बेलामा यस्तो भएको। म उहाँ सल्यान जिल्लामा चाहिँ एम्बुसमा परे हो।
कहाँ के भएको थियो? ए अहिले के बैशाखी लिएर हिँड्नुहुन्छ तपाईँ?
हजुर हजुर। र म लगायत म जस्तै साथीहरू पनि धेरै नै छौँ। पहिला पर्सेन्टेजको आधारमा चाहिँ यो जीवन निर्माण भत्ताहरू चाहिँ निष्कासन भयो। त्यहाँपछि अहिले आएर हाम्रो पर्सेन्टेज मेरो जम्मा 15% छ। जस्तै उ त्यो अहिले बोल्नुभयो दाइ, उहाँको 50% छ, जो कि हुलचेरामा बस्नुहुन्छ। 51%बाट 74%सम्म 6200 दिएको छ, 76बाट 100सम्म 12,400 दिएको छ। अब हामी 1%ले, मेरो त जम्मा 15% मात्र छ, 50% भएको मान्छेले 1% पनि ऊ भएको भए सायद त्यो सुविधाबाट वञ्चित हुन्थेन। यो मैले सत्य पहाडीज्यूलाई सोध्न चाहन्छु कि हामीलाई यसरी आश भन्दाखेरि एउटा हुन्छ कि हुन्न त्यो खुलेर भनिदिनु होला।
हस्, धन्यवाद तपाईँलाई।
पुनर्मूल्याङ्कन आज हामी पनि यस्तै अवस्थामा छौँ। आज आदि सरर चलेको छैन, हामीलाई चाहिँ भोलिन्टियरको सहारा जरुरत परेको छ। हामी आफै नुहाइधुवाइ नित्य कर्म गर्न सक्दैनौँ।
धन्यवाद तपाईँलाई, आफ्नो अनुभव सुनाइदिनु भयो। सत्याजी, मैले जवाफ लिन्छु।
अब त्यो बेला म 6 महिना मन्त्री भएको थिएँ। राज्य सरकार राजनीतिक शक्तिमा धेरै ठुलो भिन्नता हुँदो रहेछ। मैले त्यो बेला अनुभव गरेँ। म असाध्यै क्याबिनेटमा म लडाइँ गर्थेँ। मैले चाहिँ त्यो जीवन निर्वाह भत्ता दिलाउनको लागि पनि त्यो ऐन बनाउन, निर्देशिका बनाउन धेरै ठुलो चाहिँ राजनीतिक दलहरूसँग पापड बेल्नु पर्यो।
अब के गर्न सकिन्छ उहाँहरूले उठाउनु भएको मुद्दामा चाहिँ?
त्यसकारणले यो कुरा तपाईँहरूले उठाउनु भयो र म पनि तपाईँहरूकै सँगै छु होइन। मैले पनि तपाईँहरूको आवाजहरू बोलिराखेको छु र म अहिले पनि तपाईँहरूले जे भनिराख्नु भएको छ सरकारले छिटो गरोस् भनेर म सरकारको पक्षका सबै साथीहरूलाई चाहिँ पहल गर्नको लागि म आह्वान गर्छु, म आग्रह पनि गर्छु।
हस्, म फेरि सहभागीका पुग्छु।
मेरो नाम जटिल कार्की, घर हुम्ला। म 3 वर्षको हुँदा मेरो बुवालाई नेपालगञ्ज हस्पिटलबाट पुलिसहरूले अपहरण गरेर लगेर मारे। ती अपहरण गरेर लगेर मार्ने पुलिसहरू अहिले बढुवा भएर एसपी डिएसपीका फुली लगाउन्जेलसम्म पनि नेपाल सरकारले अहिलेसम्म कुनै पनि कारवाही गर्न सकेको छैन। आयोगले कहिलेसम्म उनीहरूलाई निश्चित कारवाही गर्छ त?
जवाफ लिए सूर्यकिरणजी।
है, यहाँलाई कसले के भन्दै के भ्रम पर्यो त्यो म भन्न सक्दिनँ, तर अहिलेसम्म एउटा मुद्दा हामीहरूले तामेलीमा राखेका छैनौँ। कार्की भाइको जुन कुरा भयो, नेपालगञ्जको बुवालाई प्रहरीले अपहरण गरेर हत्या गर्यो भन्ने कुरो, यदि यहाँले चाहिँ भन्नु उजुरी आयोग समक्ष राख्नु भएको छ भने निश्चय पनि आयोग नै यहाँसँग सम्पर्कमा आएर थप केही जानकारी लिनुपर्नेछ, हामी लिनेछौँ। र निश्चय पनि म यहाँलाई के जानकारी दिलाउन चाहन्छु भन्दाखेरि आयोगबाट प्राप्त हुने न्याय यहाँलाई प्राप्त हुनेछ।
म एउटा अर्को प्रश्न लिन्छु, क्याप लगाउने सहभागी त्यहाँ। हजुर,
हजुर नमस्कार, म भरत भूषाल, म कलङ्की बस्छु र म कानुनको पनि विद्यार्थी हो। मेरो प्रश्न यो नेपाली काङ्ग्रेसको नेता र माओवादी केन्द्रको नेतालाई छ। किन भन्दाखेरि विगतमा राज्य पक्षको नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकार थियो भने सशस्त्र द्वन्द्वमा चाहिँ माओवादी थियो। अहिले दुवैजना मिलेर अहिले सरकार चलाइरहनु भएको छ र उहाँहरू चाहिँ यसमा चाहिँ आलटाल गर्न चाहनुहुन्छ। यो मल्लिका आयोग पनि पुरानो 48 सालकै मल्लिका आयोग हुनेवाला छ र यो गुरुङ आयोग पनि रायमाझी आयोग झैँ चाहिँ हुनेछ। किन भन्दाखेरि यो इतिहास दोहोरिँदैछ के उहाँहरूको हाई प्रोफाइलको नेताहरू जो टाउकाको मूल्य तोक्नु भएको छ उहाँहरू पनि सरकारको पार्टनरमा हुनुहुन्छ। जो विद्रोह गरेर नेतृत्व गर्नुभएको छ उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरू डराइरहनु भएको छ कि हामी चाहिँ दोषी ठहरिन्छौँ। 50 लाखको टाउकाको मूल्य तोक्नेलाई पनि उहाँलाई पनि चाहिँ निद्रा परेको छैन। यदि चाहिँ सत्य निरूपण गर्नै दिनुहुन्न उहाँहरूले। किन भन्दाखेरि सूर्यकिरण गुरुङ सरले भन्नुभयो म माघ 26 गते राजीनामा दिन्छु भन्नुहुन्छ, त्यतिखेरसम्म राजीनामा नदिनुहोस्, अहिले बाहिर गएर राजीनामा घोषणा गर्नुहोस्। किन भन्दाखेरि तपाईँहरूलाई सत्य निरूपण गर्न दिनुहुन्न उहाँहरूले चाहिँ सत्य लुकाउन खोजिरहनु भएको छ। उहाँहरूको हाई प्रोफाइल नेताहरू नै चाहिँ दोषी हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँहरू चाहिँ सत्य चाहिँ लुकाइरहनु भएको छ, निरूपण होइन। हस्, धन्यवाद। कहिलेसम्म वास्तविक पीडितले न्याय पाउने हो?
धेरै धन्यवाद। कमलाजी, तपाईँहरू सत्तामा कुर्सीमा चाहिँ मिलेर बस्ने, तर यस्तो खालको मुद्दा सल्टाउने बेलामा चाहिँ किन नमिल्ने नि?
वास्तवमा इमान्दारिताका साथ सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग दुईटा आयोग बनेको छन् र यो दुई पक्ष
हिजो दुई पक्ष भएका अहिले एक पक्ष बन्नु भएको छ, तपाईँहरूले कहिले अब यो मुद्दालाई चाहिँ ध्यान दिएर अगाडि बढ्नुहुन्छ त?
म त्यसमा जाँदैछु। अब यो आन्तरिक रूपमा भित्री मनमा दुईजना नेता, म अरू भन्दिनँ है, दुईजना नेताको बिचमा त्यो प्रकृतिको सहमति छ भने म जान्दिनँ। दुईजना नेतालाई पनि गएर प्रश्न गरौँला। हामी दुवैजना सत्यजी र म गएर प्रचण्डजी र शेरबहादुर हाम्रो पार्टी सभापति र उहाँको पार्टी सभा अध्यक्षलाई गएर प्रश्न गरौँला। होइन भने हामी तपाईँहरूको पीडासँग हामी सहभागी छौँ। र श्याम भाइले भने चाहिँ के हो त अब यो दुईटा आयोग चाहिँ तपाईँहरूले यो लिङ्गरिङ गर्नको लागि, तन्काउन मात्रैको लागि आयोग गठन गरेको भने सत्य कुरा बोल्नुहोस्। म सांसदबाट सांसद नरहनु पर्ने हो कि उहाँहरू अध्यक्ष नरहनु पर्ने हो कि उहाँले पार्टीको सदस्य नरहनु पर्ने हो कि के हो त? हामी तपाईँहरूको भाषा सुन्नु, सरकारले समस्याको समाधान गर्नुपर्छ। बजेट नदिएको कारणले आयोगले काम नगरेको कुरा त दुःखदायी हो नि। यो समस्या समाधान गर्नको लागि हामी तपाईँहरूसँग वचनबद्ध छौँ।
लोकेन्द्र मल्लिकजी, 46 साल पछिको मल्लिक आयोग जस्तै दोस्रो मल्लिक आयोग बन्दै हो तपाईँहरूको आयोग पनि?
यो त्यस्तो बन्न सक्दैन, किनकि त्यति बेलाको जुन जाँच आयोग थियो,
तर काम गर्न पाउनु भएको छैन भने अनुसारको कानुन छैन, सरकारले व्यवस्था गरिरहेको छ, तपाईँ जो भन्दै हुनुहुन्छ भनेदेखि कसरी काम गर्नुहुन्छ?
अब यो समस्या मैले राखेँ त्यो कुरा त सरकारले निश्चित रूपमा पुरा गर्नै पर्छ। त्यो भएन भने त आयोगले काम गर्न सक्दैन। यदि आयोगलाई काम गर्न दियो भने यो अरू आयोग जस्तो किन हुँदैन भने हामीले जुन प्रतिवेदन नेपाल सरकारलाई पेश गर्छौँ त्यो 15 दिनभित्र संसदमा राख्नुपर्ने हुन्छ अनिवार्य रूपमा। संसदमा जाने बित्तिकै त्यसको सार्वजनिकरण हुन्छ। अरू आयोग जस्तो यो गोप्य चाहिँ रहँदैन। त्यति मात्रै होइन कि राष्ट्रिय मानवाधिकार आयोगले हामीले दिएको प्रतिवेदन अनुसार काम भयो कि भएन त्यसको लागि नियमित रूपमा अनुगमन गर्नुपर्ने हुन्छ। यदि हामीले रिपोर्ट दिन सक्यौँ भने यो पङ्गु भएर बस्न सक्दैन, कारण निश्चित रूपमा हुन्छ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
हजुर हस्, म एकचोटि हजुर
नमस्कार, मेरो नाम चाहिँ परशुराम पाण्डे, मेरो घर चाहिँ अर्घाखाँचे। यो मिडियामा आएको थियो कि अब हाम्रा महामहिमज्यूहरूलाई एक दिन भए पनि जेल सजाय दिने भन्ने एउटा खबर आएको थियो, निकै छ्यापछ्याप्ती पनि भएको थियो।
महामहिम भन्नाले
महामहिम भन्नाले विशिष्ट, अब के भनौँ, प्रचण्ड देउवा, अब विपक्ष र सत्तापक्ष, अब दुवैतिरका नेताहरू नै हुनुहुन्छ, उहाँहरूले एक दिन भए पनि जेल सजाय दिने भन्ने चर्चामा आएको थियो। त्यो कति सत्य हो? त्यो उजुरी मात्रै हो कि आयोगको चर्चा कमाउनलाई एउटा हल्ला हो? यो कुरा बताइदिनु होला। अब अर्को कुरा चाहिँ यो मेलमिलाप आयोग भन्ने अब अहिले पनि त यत्तिकै चलेको, तिमीहरू मिल भनेर मिल्ने त होइन। अब यसमा त केही भावनात्मक रूपमा केही मिल्नुपर्छ होला, त्यसको बारेमा आयोगले के कुरा सोचेको छ भन्ने कुरा हो।
सूर्यजी,
यो आयोगले अहिलेसम्म उजुरी छानबिनको प्रक्रिया थाल्ने गरेकै छैन। किन भन्दाखेरि मुकाम स्थापनाको लागि जुन हामीहरूले मापदण्ड नेपाल सरकारलाई उपलब्ध गरायो त्यो स्वीकृत भएको छैन र उजुरी छानबिन नगरेसम्म कसको विरुद्धमा उजुरी परेछ, त्यसका आधारहरू के हुन्, आयोगलाई प्रमाण छ छैन, र बिना आधार चाहिँ हामीहरूले फलानाको विरुद्धमा कारवाही गर्छौँ, फलानाको विरुद्धमा गर्दैनौँ भनेर फलाक्दै हिँड्न पनि मिल्दैन। यो आयोगले जुन मेलमिलापको चाहिँ जुन नाम झुन्ड्याइएको छ, यदि यहाँहरूले यो हाम्रो चाहिँ ऐनको अधिकार हेर्ने हो भने मेलमिलाप गर्ने कुनै ठाउँ नै दिएको छैन। यहाँले सर्वोच्च अदालतले आफ्नै हिसाबले व्याख्या गरिदिएको छ।
अझ सर्वोच्च अदालतले पनि त्यसलाई समर्थन गरेर
तर के भन्दाखेरि सङ्क्रमणकालीन न्यायको व्यवस्थापन के हो भन्दाखेरि मेलमिलापको साथसाथै गम्भीर प्रकृतिका चाहिँ अपराधहरूलाई न्यायिक कारवाहीमा राख्नु पनि हो। तसर्थ हामीले के भनेका छौँ भन्दाखेरि ऐनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार संशोधन गर्नुहोस्, नत्र भने भोलिको दिनमा यो आयोगलाई काम गर्न गाह्रो हुन्छ। निश्चय पनि मेलमिलाप भनेको चाहिँ दुईटै पक्षको सहमतिले हुने हो। आयोगले लिएर आएर बन्द कोठामा राखेर जबरजस्ती तिमीहरू मिल भनेर कागजपत्र गराउने कुरो हुँदैन। हजुर,
सूर्यजी, यहीँनिर धेरैको आम सरोकारको विषय चाहिँ के छ भने मैदानमा लड्न जाने साना सिपाहीहरू मात्रै पर्छन् कि तिनलाई आदेश दिने ठुला व्यक्तिहरू पनि पर्छन् भन्ने चाहिँ दुवै पक्षका।
होइन मैले त्यो घटनाको प्रकृति अनुसार यदि चेन अफ कमान्ड जुन हामीहरूले भन्छौँ माथिबाट निर्देशन दिएको चाहिँ प्रमाणित हुन्छ भने निर्देशन दिने व्यक्ति पनि पर्छ, अन्यथा भनौँ नि त्यो चाहिँ भनौँ घटनाको प्रकृति हेरेर यो आयोगलाई प्राप्त आधार र प्रमाणको आधारमा हामी अगाडि बढ्छौँ।
अहिले चाहिँ बाल सैनिकहरूको कुरा सुनौ।
म चाहिँ पूर्व बाल सैनिक, नाम ज्वाला नेपाल। माओवादी केन्द्रले हाम्रो मुद्दालाई पोजिटिभली लिएका छैन र दोस्रो कुरा हामीलाई टिआरसीमा प्रवेश पनि छैन।
टिआरसी भन्नाले सत्य निरूपण।
टिआरसी भन्नाले सत्य निरूपणमा हाम्रो मुद्दाहरू दर्ता गराउनको लागि प्रक्रियागत रूपमा अब त्यो मिल्दैन भनेर भन्नुभएको छ।
हजुर
सूर्य सरसँग पनि हामी केही अगाडि बसेका थियौँ। अब मेरो सवाल के हो भने यदि टिआरसीमा हामीलाई प्रवेश दिइँदैन भने तपाईँहरूले बनाउनु भएको शान्ति प्रक्रिया जुन अहिले जति पनि उपलब्धि हासिल गर्नुभएको छ त्यो सब भड्खालोमा जानेवाला छ, त्यसमा के छ?
मेरो नाम चाहिँ राजन थापा मगर हो, घर धादिङ। एउटा पढ्ने जुन बेलामा चाहिँ हाम्रो जुन हातबाट कलम खोसिएर चाहिँ बन्दुक समाते, त्यो कतिको जुन जायज त कुरा हो। र यो हाम्रो जुन 4008 जनालाई चाहिँ जुन त्यसरी एउटा बाल अधिकारबाट वञ्चित गराएका छन्, यसमा चाहिँ न त राज्यले सुन्छ न त जुन हाम्रो यो देशका राजनीतिक जुन शीर्ष नेतृत्वले सुन्नुहुन्छ। एउटा बम र बारुदमा जुन खारिरहेका जुन व्यक्तिहरूलाई एउटा सडकमा जुन छोडिएका छन्, एउटा सडकमा चाहिँ रोइने जुन बनाएका छन्, अनि यसका निम्ति चाहिँ जुन उहाँहरू जुन गम्भीर हुनु भएन भने, यति माओवादी जुन केन्द्र पनि यो विषय जुन गम्भीर ढङ्गले जुन सोच्न सकिएन भने सायद यो विषयले जुन भोलिका दिनमा गम्भीर खालको जुन विषय ल्याउन सक्छ। यति यो नेपालबाटै यो समस्याको हल गर्न सकिएन भने अन्तर्राष्ट्रिय अदालत गएर हामी यो बाल सैनिकको जुन मुद्दा दर्ता गरेर हामी उहाँहरूलाई जुन एउटा अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ कारबाही हुनुपर्छ भन्ने खालको स्थिति हामी पुग्न बाध्य नबनाइयोस्। किनभने आज हामी एकदम पीडामा छौँ। यसको जुन जिम्मा लिने नलिने राज्यले, हरेक जुन शीर्ष नेतृत्व दलहरूले जुन लिने नलिने।
हस्, धन्यवाद। छोटोमा आफ्नो कुरा राखिदिनुहोस् ल।
मेरो नाम हरिकृष्ण महर्जन हो, म यही काठमाडौँ जिल्ला हो। म हाम्रो अध्यक्ष लोकेन्द्र मल्लिकालाई म सोध्न चाहन्छु, यो अस्ति मात्र एउटा चिठी आइपुगेको थियो म कहाँ, प्रमाण पुगेन भनेर चाहिँ नि आएको थियो। मेरो छोरा 61 साल असार 18 गते बेपत्ता पारे हो। भैरव यहाँ चाहिँ नि उसमा जगदलगढमा राखिसकेको छ। 3 महिनासँग सँगै बसेका सुचेन्द्र महर्जन र देवबहादुर महर्जन बाहिर निस्केका छ, 3 महिना बसिरहेका। उहाँहरूको नाम मैले दिँदा दिँदा त्यो चिठीमा दिँदा दिँदा पनि प्रमाण कसरी पुर्याउने, अब हामीले त्यो समातेर लाने मान्छे नै ल्याउनु पर्ने हो कि प्रमाण पुर्याउनलाई यो बेपत्ता आयोगले चाहिँ नि के को प्रमाण खोजेको त्यो मैले थाहा भएन, यही सोध्नलाई चाहिँ म गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
लोकेन्द्रजी, मैले छोटोमा जवाफ लिइहालेँ। प्रमाण पुर्याउन उहाँहरूले के के गर्नुपर्छ?
त्यहाँ के भयो भने हामीले यो 15 दिने चिठी चाहिँ प्रत्येक पीडितको घरमा चाहिँ पठायौँ। त्यसको दुईटा उद्देश्य हामीले राख्यौँ। एउटा त के भयो भने तपाईँहरूको निवेदन हामी कहाँ दर्ता भयो कि भएन, यो चिठी पुगेपछि तपाईँहरूले त्यो पनि जानकारी हुन्छ। अर्को, तपाईँहरूले उजुरी साथ जुन जुन प्रमाणहरू राख्नु भएछ त्यो बाहेक पनि केही प्रमाणहरू छन् कि घरमा केही छुटफुट भएको छ कि, त्यो पनि आओस् भन्ने उद्देश्यले राखेको हो। प्रमाणै पुगेन भने त्यसको भनाइ चाहिँ होइन।
म चाहिँ सन्तोषी तिमल सिन्हा, मिल्चे गाविस, वडा नम्बर 2। मेरो चाहिँ 2056 साल 11 महिना 12 गते श्रीमानको हत्या भएको थियो। त्यही साथसाथै लगत्तै 13 गतेदेखि नै मलाई विस्थापित गराएको थियो माओवादीले नै। यदि मेरो श्रीमान त मारियो मारियो, घर जग्गा सम्पत्ति सबै कब्जामा छ, हाम्रो पार्टीमा त जानै पर्छ, यदि यो ठाउँमा बस्छस् भने, होइन भने तेरो छोराछोरी लिएर त गइहाल भनेर उसैले भन्छ। म त्यही ठाउँमा मेरो श्रीमान मारेको छ भने मेरो 2 वर्षको छोरा के यो पनि मार भनेर म फाल्न सक्छु। यदि उसले मार्ने थियो भने मेरो चारैजना मारे भए म मर्ने थिएँ। मेरो 1 वर्षको बच्चा थियो, त्यो नानी अहिले 12मा पढ्दैछ। किन श्रीमानको त हत्या हुन्छ हुन्छ, तर घर जग्गा सम्पत्ति किन कब्जामा राख्छ उसले?
अझसम्म पाउनु भएको छैन तपाईँले? फेरि
मैले आजसम्म पाएकी छैन र म त्यो ठाउँमा गएकी छैन। छोडेको छ।
सम्पत्ति कब्जा चाहिँ किन भएको, के भन्छ, कसले लिएको त्यो?
ऊ माओवादी नै हो सम्पत्ति कब्जामा लिने चाहिँ।
अझै पनि कब्जामै छ। के भइरहेछ तपाईँको सम्पत्ति थाहा छ तपाईँलाई?
मलाई केही थाहा छैन, म त्यो ठाउँ फर्केको छैन 56 सालदेखि।
हजुर, हस्, धन्यवाद तिमिल्सिनाजी तपाईँलाई। हजुर कमलाजी,
मान्छेलाई प्रताडित गर्ने, हाम्रो पार्टीमा आइज नभएदेखि तेरो सम्पत्ति पनि दिन्न, तँलाई काट्छु तँलाई मार्छु भन्ने कुरा राम्रो कुरा होइन। र अर्को कुरा चाहिँ शान्ति सम्झौता भएको पनि 10 वर्ष भइसक्यो, अहिलेसम्म पनि सम्पत्ति फिर्ता नगरेर राज्य पनि कमजोर हो भन्छु म। राज्यले दिलाउन सक्नु पर्यो नि, उसको किन फिर्ता गरेन त? जुन पार्टीले कब्जा गरेको छ सम्पत्ति अहिले पनि फिर्ता किन गर्दैन त? त्यो फिर्ता नगर्ने पार्टीलाई पनि मेरो पार्टीले नै गरेको भए, मैले भनिसकेँ, मेरो पार्टीले गरेको भए पनि गलत हो भनिसकेँ।
सत्याजी, हजुर
सुन्नु, त्यस्तो अन्यथा मेरो पार्टीले गरेको छ भने पनि गलत हो।
सत्याजी, अब उहाँको प्रश्नको सिधा जवाफ दिँदाखेरि चाहिँ के हुन आउँछ होला उत्तर तपाईँको?
त्यो हजुर, उहाँले कस्तो आधारमा भन्नुभयो, कसले भन्यो उहाँलाई होइन तेरो जमिन कब्जा भइरहेको छ, यदि त हाम्रो पार्टीमा आइनस् भने तेरो जग्गा जमिन पनि फिर्ता हुँदैन। त्यो कुनै पनि पार्टीको कार्यकर्ताले भनेको छ भने त्यसलाई हामीले पार्टीगत रूपमा हामी कारवाही गर्न सक्छौँ।
अहिले पनि कब्जामा छ उहाँको सम्पत्ति भन्नुभयो, त्यो फिर्ता हुने कि नहुने, कहिले हुने?
त्यस कारणले त्यो अहिले पनि कब्जामा हाम्रो पार्टीबाट भएको छ या काङ्ग्रेसको तर्फबाट भएको छ, एमालेको भएको छ, जुनसुकै राजनीतिक दलका कार्यकर्ताहरूले तेरो जमिन फिर्ता हुँदैन त हाम्रो पार्टीमा आइनस् भने भन्छ भने त्यो चाहिँ अब क्राइम नै हो, त्यो सम्बन्धी छानबिन हुन्छ।
र यदि हाम्रो कार्यकर्ता कसैले त्यसो भनेको छ यो बेला भने, आजको मितिभित्र भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ।
सत्याजी हजुर, बाल सैनिकको प्रसङ्गमा पनि कुरा उठेको थियो, उहाँहरूको बाल्यकाल त तपाईँहरूले खोसिदिनु भयो भन्ने आरोप छ।
हजुर, म त्यही कुरा भन्दैछु। त्यतिखेर पनि पढ्न चाहने बालबालिकालाई यदि माओवादीका कुनै पनि कार्यकर्ताहरूले जबरजस्त हातमा चाहिँ बन्दुक थमाएर बाल्यकालको जीवन चाहिँ अस्तव्यस्त बनाएको छ भने त्यो छलफलको विषय हुनुपर्छ, बनाउनुपर्छ। सोइच्छा भन्दा बाहिर, युद्धभन्दा बाहिर
भनेपछि बालबालिकालाई जबरजस्ती लिने काम तपाईँहरूबाट कहिल्यै हुँदै भएन।
जबरजस्ती बन्दुक थमातेर लड भन्ने कुरा कसैले इच्छा विपरीत भनेको छ भने त्यो हुन सक्छ।
उहाँहरू साक्षी हुनुहुन्छ अरे उहाँ।
अनि तपाईँले बाल सेनाको कुरा उठाउनु भएको छ, तपाईँको मुद्दाको विषय के हो? बाल सेनाको मुद्दाको विषय के हो त्यो जानकारी हुनु पर्यो, हैन? हुनु पर्यो।
हुन्छ कि हुँदैन भन्ने
4008 मध्ये 2063 साल मङ्सिर 5 गते पछाडि लागेको भनेको चाहिँ 1035लाई त्यति जुन भनेर त प्रुभ गरेका छन्, त्यसलाई रिङरुट भनेका छन्।
शान्त भइदिनु होला, शान्त भइदिनु होला। हजुर,
अनि अर्को माइनर 2973 भनेका छन्, त्यो चाहिँ 10 वर्ष जनयुद्धमा 18 वर्षभन्दा मुनि उमेर नपुगेका जुन प्रयोग गरिएको छ भनेर जुन त्यो चाहिँ स्पष्ट रूपमा छ। त्यो युएनसँग पनि खोज्न सक्नुहुन्छ अथवा त्यो शान्ति मन्त्रालय अन्तर्गत पनि खोज्न सक्नुहुन्छ। त्यसको व्यवस्थापन गर्ने नगर्ने।
अनि त्यो व्यवस्थापनको कुरा भयो, हैन? अब व्यवस्थापन कसरी गर्ने भन्ने कुरो सामूहिक छलफलको विषय हुन सक्छ। ऐनभित्र के प्रवेश गरेको छ नि, तपाईँहरूले के चाहनुहुन्छ त्यो कुरा स्पष्टसँग बाहिर आउनु पर्यो। अब बहिर्गमित सेना भनेर बहिर्गमित सेनाको व्यवस्थापनको लागि राज्यले अहिले पनि 2 लाख रुपियाँ चाहिँ निकासा गर्ने भनेर ठिकठाक बनाएको अहिले सम्मानित अदालतले चाहिँ रोकिदिएको छ। यो कुरा तपाईँहरूलाई थाहा छ। र पहिला पनि मेरो पालामा पनि बहिर्गमित सेना, तपाईँहरूले बाल सेना भन्नुहुन्छ, बहिर्गमित सेना भने सेनामा लगिएर फिर्ता गरिएका, उमेर पुगेको छैन, उमेरसम्म नपुगेको भनेर फिर्ता गरिएका थुप्रै साथीहरू हुनुहुन्छ। उहाँहरूको तथ्याङ्क शान्ति मन्त्रालयमा छ। मेरै पालामा त्यो सुरु गरेको हो, कसैले पनि त्यसलाई चाहिँ ओनरसिप लिएको थिएन। आयोगभित्र आउनुपर्ने विषयहरू के हुन् भनेर हामीसँग तपाईँहरूले भन्नुभयो भने हामी पनि त पार्टीमा यी विषयहरू जानुपर्ने थियो, बचेका रहेछन्, राजनीतिक दलहरूसँग छलफल गर्ने हो कि संशोधन गर्ने हो कि के गर्ने हो भनेर हामी छलफल त गरौँला नि त।
सत्य निरुपण तथा मेलमिलाप आयोगमा उहाँहरूको विषयले प्रवेश पाउने कि नपाउने भनेर भन्ने चाहिँ उहाँहरूको जिज्ञासामा सूर्यकिरणजी
ज्वाला नेपालजीले भन्नुभयो कि अब टिआरसीमा हामीलाई प्रवेश छैन, मुद्दा हेर्न मिल्दैन भनेर सूर्यकिरण गुरुङले भन्यो भनेर। मैले मुद्दा हेर्न मिल्दैन भनेर भने पनि छैन र यहाँहरूलाई टिआरसीमा प्रवेश निषेध पनि गरेको छैन। नेपाल चाहिँ अहिले सन् 2007मा बाल सैन्य विरुद्धको चाहिँ ऐच्छिक आलेख जुन छ, अप्सनल प्रोटोकल जो भनिन्छ, नेपाल संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्य भएको छ। तर त्यतिखेर द्वन्द्व अन्त भइसकेको थियो, विस्तृत शान्ति सम्झौता सम्पन्न भइसकेको थियो। यहाँहरूले दिएको जुन ज्ञापन पत्र छ, जुन यहाँहरूको उजुरीको रूपमा चाहिँ दर्ता भएका छन्, त्यसलाई आयोगले सकारात्मक ढङ्गले हेरिरहेको छ र यहाँहरूको जुन पीडा छ त्यसलाई चाहिँ मार्ग प्रशस्त कसरी गर्ने त्यसप्रति हामी सकारात्मक धारणा राखेका छौँ। र मैले यहाँहरूलाई के निवेदन गरेँ भन्दाखेरि ऐन अहिले संशोधन क्रममा छ र यदि यहाँहरूले भनौँ नि यहाँहरूकै पुराना नेताहरू अहिले सरकारमा आसीन हुनुहुन्छ जिम्मेवार पदमा, यदि सक्नुहुन्छ भने बाल सैन्य विरुद्धको अपराध पनि त्यसमा प्रवेश गराइदिनुहोस्। त्यसले गर्दाखेरि आयोगलाई धेरै सहज हुन्छ। अन्यथा अलिकति हामीहरूले छेकारो बाटो अर्थात् भनौँ चोर बाटो प्रयोग गर्नुपर्ने हुन्छ, जुन कि त्यति प्रभावकारी नहुनु पनि सक्दछ कि भनेर मैले यहाँहरूलाई भनिरहेको छु। र अर्को जुन काभ्रेको सन्तोषी तिमिल सेनाले जुन उठाउनु भयो, उहाँको चाहिँ भनौँ उजुरी परेछ परेछ त्यो मलाई अहिले जानकारीमा हुने कुरो भएन,
उजुर गर्नु भएको छ तपाईँले?
होइन
कहाँ गर्नु भएको छ?
होइन, त्यही त। अब यहाँको चाहिँ विस्थापित छुट हुन गयो होइन, त्यसले गर्दाखेरि जस्तो यहाँले अहिले के थप कुरा गर्नुभयो भन्दाखेरि यहाँको सम्पत्ति अझ पनि काभ्रेको कब्जामै छ र यहाँ विस्थापित हुनुहुन्छ। र यदि चाहिँ भनौँ नि यहाँलाई समय छ भने बबरमहलमा हाम्रो कार्यालय छ, त्यहाँ आएर यहाँले चाहिँ आफ्नो घटनाको बारेमा विवरण टिपाइदिनुहोस्। तुरन्त हामीहरू चाहिँ भनौँ नि काभ्रेको चाहिँ जिल्ला अधिकारी जुन छ, जुन सिडिओ हुनुहुन्छ, प्रशासन अधिकारी, उहाँलाई सम्पर्क गरेर के भएको, उहाँको सम्पत्तिको अवस्था के छ तुरन्त हामी जानकारी लिनेछौँ। र अहिले पनि यदि कब्जामा छ भने आयोगले आफ्नो अधिकार प्रयोग गरेर यहाँको जुन सम्पत्ति तुरन्त फिर्ता हुनुपर्ने त्यो चाहिँ तुरन्त फिर्ता गराउनेछौँ। अन्यको हकमा हामीहरू भनौँ छानबिन गरे पश्चात यहाँले न्याय प्रदान गर्नेछौँ।
हजुर हस्, हस्, म आजको साझा सवालको यो बहस चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु, तर तपाईँ यो बहसलाई हाम्रो सामाजिक सञ्जाल मार्फत पनि जारी राख्न सक्नुहुन्छ। तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। अनि आजको कार्यक्रमका विषयमा र अन्य विषयमा पनि तपाईँका केही सुझाव अनि प्रतिक्रिया छन् भने तपाईँ हामीलाई पत्र मार्फत आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा सत्य निरुपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्य किरण गुरुङ, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता सत्य पहाडी, नेपाली काङ्ग्रेसका नेता कमला पन्त र बेपत्ता छानबिन आयोगका अध्यक्ष लोकेन्द्र मल्लिक सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।